सुकुम्बासी 145 दुरीको आँसु लाग्छ यसलाई। हामीलाई नहटाइयोस्, हाम्रो क्षतिपूर्ति दिएर हामीलाई व्यवस्था गरेर भत्काइयोस्।
सरकारलाई
होइन, हाम्रो अनुरोध छ, बिन्ती छ उहाँहरूलाई, हामी नभत्काउ भन्दैनौँ कि त हाम्रो नागरिकता च्यातिदिनुहोस्, हामी नेपाली होइन भनेर उहाँहरूले च्यातिदिनुहोस्। मेरो आमा बुवा यही बित्नुभयो, अब म कहाँ जाने भन्नु न। दुःख पायो, दुःख पाएपछि आजसम्म बस्दा यस्तो अन्यायपूर्ण जहिले भयो, यही आतङ्क जहिले भयो डोजर, यो चाहिँ हामीलाई अन्याय भयो। हामीलाई क्षतिपूर्ति दिए पनि हामी आफ्नो ठाउँमा गरी खान जान्छौँ। हामीलाई उनीहरूले बनाएको हो सुकुम्बासी चाहिँ। यो सुकुम्बासी शब्द कस्तो हो भनेर भन्दाखेरि उनीहरूले भनौँ केही नभएकालाई सुकुम्बासी भन्छ भन्छ। हामी त दुई छाक आफ्नो गुजारा गरेर हामी पालमुनि बसेर सृष्टि गर्न नपाउने कस्तो न्याय हो यो?
हो, म सुकुम्बासी हो। अवस्था हेर्नु, अवस्था हेरेर कस्तो छ, बालमशाहले मान्दै मान्दैन, छानेर पठाउनुपर्छ हैन। हाम्रो गाउँमा केही पनि छैन, यहाँ पनि केही पनि छैन। अलि त्यहाँ सबै पार्टी मिलेर त्यसकी बसाउनु भएको थियो, त्यसमा बस्नु भएको थियो, त्यसमा लड्नु भएको थियो। अहिलेसम्म त्यसकी बालमशाहको त बुझ्नु पर्यो हैन, प्रधानमन्त्रीलाई बुझ्नु पर्यो। काङ्ग्रेस हो, एमाले हो हैन, राप्रपा हो, सबै पार्टी मिलेर बसाउनु भएको थियो यो बस्ती हैन। यो बस्तीमा गरिब मान्छेले बसिरहेछ, गुजर गरिरहेछन् हैन। बेरी बेरी त्यसकी आएर त्यसकी भत्काउँछन्, के गर्छन्, त्यो राम्रो तरिकाले त भएन हैन। बालमशाहले त बुझ्नु पर्यो कस्तो छ, के छ, कस्तो सुकुम्बासी छ हैन, हेर्नुपर्छ। त्यो त हेरेको छैन अहिले।
तपाईँहरूलाई बिना खबर बिना सूचना,
बिना खबर बिना सूचनाको अहिले जबरजस्ती हटाउनु आउनु भएछ। यसको क्षतिपूर्ति कसले दिन्छ हैन?
तपाईँहरूको जाने ठाउँ पनि कहीँ छैन।
कहाँ पनि छैन, कहाँबाट जाने? रोडमा म रोडमा जन्मेछु, रोडमा हुर्काउनु भएछ, रोडमा म घुमिरहेको छु हैन, रोडमा गुजर गरिरहेको छु, बालबच्चा छन् हैन। के गर्ने, अपाङ्ग मान्छे कहाँबाट जाने, के गर्ने, कसरी खाने अवस्था छैन हाम्रो सबको हैन।
दर्शकवृन्द।
त्यही कुरोले चाहिँ कि बालमशाहको बुझ्नु पर्यो। त्यो पनि मधेसी हो, म पनि मधेसी हो हैन। नेपालमा जितेर जान्छ कि ती दादा भयो, त्यो कुरो त होइन हैन। बुझ्नै पर्छ, दुःख बुझ्नै पर्छ। कस्तो छ बस्तीमा, के मान्छे छ, कस्तो मान्छे छ, हेर्नुपर्छ, विचार गर्नुपर्छ। त्यो त गरेको छैन हैन। आकाश जसकी पुलिस पठाउँछन्, आउनुहुन्छ, गाडी लिएर आउनुहुन्छ, बस्ती भत्काउनुहुन्छ, त्यो राम्रो तरिकाले त भएन दाइ हैन। हाम्रो विचार त्यही हो, धारणा आएर सोध्नु, क्षतिपूर्तिको गर्नु हैन। आफैले मान्छे चाहिँ छोडिदिन्छ नि त, त्यसकी कहाँ छोड्ने? यहाँ बस्नुहुन्छ, गाउँ तराईमा केही पनि छैन, यहाँ पनि केही पनि छैन। बालमशाहले त सबै हेरिरहेछ हैन, कस्तो छ मान्छे यहाँको न छ।